कुनै समयको कुरा हो, एउटा जङ्गलमा हरिण र सिंहहरू सँगसँगै दौडिरहेको, कुदिरहेको र खेलिरहेको देखेपछि एउटा पक्षीलाई अचम्म लागेर आउँछ र त्यस पक्षीले त्यस हरिणलाई एकान्तमा बोलाएर सोध्छन्, "हे हरिण, तिमीलाई सिंहहरूसँग उफ्रेको, खेल्दाखेरि, कुद्दाखेरि डर लाग्दैन?" भनेर पक्षीले सोधेपछि हरिणले मुस्कुराउँदै जवाफ दिन्छन्, "मैले यिनीहरूको आमालाई कुनै ब्याधाले, सिकारीले मारेपछि यी सिंहको बच्चाहरूलाई मैले सँगसँगै आफू सँगसँगै राखेँ। मैले आफ्नो दुध खुवाएर मैले हुर्काएँ र यी सिंहहरूले चाहिँ जङ्गलमा यी हरिण चाहिँ हाम्री आमा हुन्, यिनलाई कसैले पनि केही नगर्लास् भनेर जङ्गलमा व्हिप जारी गरेकोले गर्दाखेरि यी चाहिँ जङ्गलका सारा जीव जन्तु चाहिँ मसँग नतमस्तक हुन्छन् र म यिनीहरूसँग उफ्रिन, खेल्न, कुद्न मलाई कतै पनि डर लाग्दैन, किनकि यिनीहरूले मलाई आफ्नो आमा सम्झन्छन्। मैले यिनीहरूलाई जुन गुण लाएको छु, त्यस गुणको बापत यिनीहरूले चाहिँ मलाई आमा सम्झेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूसँग म खेल्न, कुद्न सहजै रूपमा सक्छु" भनेर जवाफ दिन्छन् हरिणले। तब त्यस जवाफ सुनेपछि त्यस पक्षीलाई पनि मनमा कता कता सामाजिक सेवा अथवा सामाजिक कार्य, समाजसेवा गर्न, एउटा कुनै उद्धार गर्नलाई कता कता मनमा लागेर आउँछ। र केही समयपछि त्यो पक्षीले देख्छ, एउटा चाहिँ अजिङ्गर एकदमै काँडामा अल्झिरहेको छ, उसको जिउ भए एकदमै काँडै काँडा लागिरहेछ, उसले काँडाले एकदमै त्यो अजिङ्गरलाई घोचिरहेको देख्छ। तब त्यस पक्षीले त्यो हरिणको कुरा सम्झन्छ र उसले पनि त्यस आज अजिङ्गरलाई उद्धार गरेर चाहिँ आफू महान हुने सोचमा चाहिँ त्यस अजिङ्गरको साना साना, हरेक साना साना काँडाहरू चाहिँ निकालेर, आफ्नो चोचोले निकालेर फ्याँकिदिन्छ र त्यस अजिङ्गरलाई चाहिँ काँडाबाट त्यस पक्षीले मुक्त गरिदिन्छ। त्यसको केही क्षण पश्चातै जब त्यो अजिङ्गर काँडाबाट मुक्त हुन्छ नि, त्यसपछि सबैभन्दा पहिला त्यो अजिङ्गरले त्यही पक्षीलाई डस्छ र पक्षी फुर्रै उडेर जान्छ र त्यस हरिण कहाँ पुग्छ र भन्छन्, "मैले पनि कसैलाई गुण लाउन खोजेँ र जसलाई मैले गुण लाएँ, आज त्यही चाहिँ अजिङ्गरले मलाई डसेको छ, यस्तो किन भयो?" भन्ने प्रश्नमा चाहिँ हरिणले स्वाभाविक रूपमा मुसुक्कै हाँस्दै जवाफ दिन्छन्, "लाउनुहोस्, तपाईँले त्यसलाई मात्र गुण लाउनुहोस् जसले तपाईँले लागेको गुणको महत्त्व बुझ्न सक्छ। तपाईँले त्यसलाई मात्र आफूले गुण लाउनुहोस्, त्यसलाई मात्र सहयोग गर्नुहोस् जसले तपाईँले गरेको सहयोगको, तपाईँले गरेको गुणको चाहिँ मान राख्न सक्छ अथवा त्यसले तपाईँको गुणको महत्त्व बुझ्न सक्छ। र तपाईँले जोसुकैलाई सहयोग गर्ने, जोसुकैलाई तपाईँले गुण लाउने गर्नुभयो भने अन्ततोगत्वा त्यस गुण एकदमै बैगुणमा परिणत भएर तपाईँलाई नै आक्रमण गर्छ। Story of the moral is, तपाईँले कसैलाई गुण लाउँदाखेरि त्यस्तो व्यक्तिलाई गुण लाउनुहोस् जसले तपाईँको गुणको महत्त्व बुझ्ने गर्छ। हस् त, धन्यवाद।